जापानी पूर्व प्रधानमन्त्री सिन्जाे आबेमाथि भएको गोली प्रहारको घटनाको समाचार बिहानैदेखि बाहिर आएपछि मेरा साथीहरू र सम्पर्कमा रहेकाले सोधिरहेको एउटै प्रश्न छ, जापानमा यस्तो कसरी हुन सक्छ? म आफैले यसबारे पनि धेरै सोचिरहेको छु। यस्तो हिंसात्मक अपराधको बारेमा यहाँ बसेर मैले सोच्ने कुरा पनि थिएन। पीडितको पहिचानले त झनै समाचारलाई स्तब्ध तुल्याउँछ। सिन्जाे आबे अबदेखि जापानको प्रधानमन्त्री नबन्न सक्छन्, तर उनी अझै पनि जापानी सार्वजनिक जीवनमा एक विशाल व्यक्तित्व हुन् र सम्भवतः पछिल्लो 3 दशकको जापानी राजनीतिमा सबैभन्दा चिनिने व्यक्ति पनि। आबेलाई कसले मार्न चाहन्छ र किन? म अर्को एक राजनीतिक हिंसाको बारेमा सोच्दैछु जुन स्थानीय जनताको लागि उति नै स्तब्ध पार्ने खालको छ, जसले सन् 1986मा स्विडेनका प्रधानमन्त्री आलोफ पाल्मेमाथि गोली प्रहारको घटनाको याद दिलाउँछ। मैले यी कुरा भनिरहँदा यहाँका मानिस हिंसात्मक अपराधको बारेमा सोच्दैनन्। मैले बढाइचढाइ गरेर भनेको पनि होइन। हो, यहाँ याकुजा भनिने जापानको हिंसात्मक अपराधी समूह छ, तर अधिकांश मानिस उनीहरूको सम्पर्कमा आउँदैनन्। याकुजा पनि बन्दुकबाट टाढा रहन रुचाउँछन्, किनकि अवैध काम गरे बापत प्राप्त हुने दण्डको लागि आफूहरू योग्य ठान्दैनन्। जापानमा बन्दुक राख्नु निकै कठिन कार्य हो। यसका लागि अनिवार्य प्रशिक्षणसहित कुनै आपराधिक रेकर्ड, मनोवैज्ञानिक मूल्याङ्कन र छिमेकीसँग अन्तर्वार्ता लिने प्रहरीसहित व्यापक पृष्ठभूमि जाँचको आवश्यकता पर्छ। त्यसैले यहाँ बन्दुक अपराधको अस्तित्व लगभग छैन भन्दा पनि हुन्छ। जापानमा बन्दुकको कारण 10 भन्दा कम व्यक्तिको मृत्यु हुने गरेको छ। सन् 2017मा जम्मा 3 जना मारिएका थिए। त्यसैले आबेमाथि गोली हान्ने बन्दुकधारी र उसले प्रयोग गर्ने हतियारमा धेरैको ध्यान केन्द्रित भएकोमा अचम्म मान्नु पर्दैन। ऊ को हो? उसले बन्दुक कहाँबाट ल्यायो? जापानी सञ्चार माध्यमको विवरण अनुसार 41 वर्षीय सो व्यक्ति सरकारी सेना बराबर मानिने मुलुकको आत्मरक्षा बलको एक सदस्य हो। तर केही गहन अनुसन्धानका अनुसार ती व्यक्तिले जापानी नौसेनामा 3 वर्ष मात्र बिताए। उसले प्रयोग गरेको बन्दुक झन रहस्यपूर्ण छ। गोली प्रहारपछि भुइँमा खसेको देखिएको उक्त बन्दुक घरमै बनाएको जस्तो देखिन्छ। कालो ग्याफर टेपसँग स्टिल पाइपको 2 बिटले बाँधिएको र हातले बनाएको ट्रिगर जस्तो। यो इन्टरनेटबाट डाउनलोड गरिएको कुनै योजनाबाट प्रभावित जस्तो देखिन्छ। उसो भए यो के जानी जानी गरिएको राजनीतिक आक्रमण हो वा प्रसिद्ध व्यक्तिलाई गोली हानेर चर्चित हुने कल्पनासहित रचिएको कुनै कार्य, अहिलेसम्म हामीलाई थाहा छैन। पक्कै पनि जापानले राजनीतिक हत्याको घटनामा आफूलाई समावेश गरेको छ। सबैभन्दा चर्चित सन् 1960मा जापानी समाजवादी पार्टीका नेता इनेजिरो आसानुमालाई समुराई तरबार चलाउने दक्षिणपन्थी कट्टरपन्थीले पेटमा छुरा प्रहार गरेको थियो। यद्यपि जापानमा अहिले पनि दक्षिणपन्थी चरमपन्थीको अस्तित्व छ। अब दक्षिणपन्थी राष्ट्रवादीका लागि आबे अब असम्भव लक्ष्य हुनेछन्। हालैका वर्षमा हामीले अर्को खालको एक अपराध सामान्य बन्दै गएको देख्न थालेका छौँ। शान्त देखिने एक्लो पुरुष जो कोही र कसैसँग घृणा ओकल्न चाहन्छ। सन् 2019मा एक व्यक्तिले क्योटोको लोकप्रिय एनिमेसन स्टुडियो रहेको भवनमा आगो लगाउँदा 36 जनाको ज्यान गयो। प्रहरीसँगको बयानमा ती व्यक्तिले भनेअनुसार स्टुडियोले काम खोसेपछि उनी क्रुद्ध थिए। सन् 2008मा भएको अर्को घटनामा एक असन्तुष्ट युवकले टोकियोको अकिहाबरा जिल्लामा किनमेल गर्नेहरूको भिडमा ट्रक ठोक्काए। त्यसपछि बाहिर निस्किएर दर्शकलाई छुरा प्रहार गर्न थाले। उक्त घटनामा 7 जनाको मृत्यु भयो।
आक्रमण गर्नु अघि उनले म अकिहाबारामा मानिसलाई मानेछु, मेरो एउटा पनि साथी छैन, म कुरूप छु, म रद्दी टोकरीभन्दा तल छु भनेर अनलाइन सन्देश पोस्ट गरेका थिए। यी दुई घटनामध्ये आबेको गोली प्रहारको घटना कुन घटनासँग मेल खान्छ भन्ने अझै स्पष्ट छैन, तर यो हत्याले जापानलाई बदल्ने निश्चित जस्तै देखिन्छ। जापान कति सुरक्षित छ भन्दा पनि यहाँको सुरक्षा निकै सहज किसिमको छ। अहिले भइरहेको जस्तै चुनाव प्रचारको क्रममा राजनीतिज्ञहरू सडकको कुनामा उभिएर भाषण गर्छन् र पसले तथा यात्रुसँग हात मिलाउँछन्। अब यो कुरा स्पष्ट छ कि आक्रमणकारी कसरी आबेको नजिक पुग्न सक्षम भएर हतियार झिकेर आक्रमण गर्न सक्यो भनेर। पक्कै पनि आजको दिनदेखि यो सबै कुरा परिवर्तन हुनुपर्छ। बीबीसीमा प्रकाशित सामग्रीको भावानुवाद।